हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नदन मन्सा ब्लगमा। आज चाहिँ म गोठ लिप्दैछु साथीहरू, भत्किएको छ नि त। अनि युनिसमा चाहिँ सुतेको छ, उमेश चाहिँ काठ काट्ने गएको छ। अनि आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नु है त। घाम लागिरहेछ चडक्क होइन साथीहरू, युनिसमा सुतेको छ, गोठ चाहिँ लास्टै भत्किरहेछ। म चाहिँ आज लिप्छु है त है। अनि साथीहरू मेरो कोदाली चाहिँ तल छ, अस्ति इस्कुस खनेको मैले त्यही छोडाएको छु, ल्याउनु जाँदैछु है त। इस्कुस खनेको बिच्चामा थिएन त एउटा पनि साथीहरू, एक पोट मात्रै अझ छ, एक पोट त छैन त होइन साथीहरू। के बिच्चामा बल्को नहोस् कोदाली लगेर फर्केँ म। बोडा हावाले उडाउँदै रहेछ बोडाहरू, बोडा बुढीहरू। मन्चुरे छौ सुटो। माटो ल्याउनु जाँदैछु साथीहरूमा चाहिँ यहाँ भित्तामा खन्ने हो होइन, त्यति राम्रो माटो त छैन तै पनि त्यस्तोमा। अर्को पनि थियो साथीहरू हाम्रो यस्तो चाहिँ कहाँ बस्यो। तर म चाहिँ माटो खुन्दैछु है, माटो चाहिँ यहाँकै खन्नु पऱ्यो होइन। यस्तो यस्तो माटो साथीहरू म चाहिँ माटो यसो लुटाउँछु, लुटाएर घर फाटेको छ क्या अस्ति चाहिँ अरू भएको थियो। लिप्नु भनेको गोबर नपाएर साथीहरू उमेश चाहिँ फेरि अस्ति तलबाट लिप्नु भन्दा भन्दै कोही बेला घामै लाग्दैन, चिसो न चिसो हुन्छ। अनि पहिला चाहिँ लुटायो भने चाहिँ एकछिन त्यति उ गर्नु पर्दैन नि त साथीहरू। यसलाई यसो ढुटाइराख्छु, गोबर लगाएर पानीसँग यसलाई मुछ्ने हो, हल्चेले दल्ने हो। पहिला यो घर टाल्ने बनाउँछु र मात्रै लिप्ने चाहिँ हो। त्यो पहिला चाहिँ मैले एकछिनको लागि यो चाहिँ गाईको गोबर, गोबरहरूसँग लिप्यो भने चाहिँ त्यति फुट्दैन भन्छ साथीहरू गाउँतिर। यस्तै हो गाउँठाउँको गोबर। पानी हालेँ त मैले, पानीलाई टक्क होइन यसो मुछ्ने हो।
यस्तो यस्तो दुख्छ साथीहरू निचोर्दा पनि होइन यो। यो चाहिँ फाप्रो टाल्ने यसो फाट्यो होइन, कति लाग्छ होइन, यति राख्यो मैले यसरी। अब यो चाहिँ साथीहरू मैले जब यहाँ लगाउँदैछु है त, यस्तो हिलो चाहिँ यो बाल्टीमा लगाएर लिप्ने, यसलाई चाहिँ पातलो बनाउनु पर्छ अलिक। यसलाई सुधार्नु पर्यो, अब पातलो बनाउनु पर्यो कि साथीहरू। लुगाको टुक्रा हो मेरो भेषको, यो चाहिँ साथीहरू पोतो भनिन्छ। हामी चाहिँ यस्तो हो कि लिप्ने, यो चोबाल्ने उ गर्ने त्यो पोतो भन्दा फेरि साथीहरू अर्को सम्झिनुहुन्छ होला तपाईँहरूले चाहिँ, त्यो अनुहारतिर आउने त्यो चाहिँ घर लिप्नु नाते भनिन्छ साथीहरू, गाह्रो पो छ त घर लिप्नु भने। अघिको यो पोतो भन्दा चाहिँ साथीहरू यस्तो बालीमा चबाल्ने होइन टक्कसँग कस्तो गर्ने हो, यसलाई यहाँ डुबाउने एकछिन एउटा थालमा दिएर यो चाहिँ यहाँ राखौँ। यो चाहिँ भित्र भएर अलिक धेरै भत्किएकोमा चाहिँ टाल्ने हो साथीहरू। यो त म लिप्नुपर्छ है त, भन्नु त तलबाट सुरु गर्नुपर्छ भन्नुहुन्छ, तर अप्ठ्यारो हुन्छ नि त घरको लागि। बरु म चाहिँ यति लिप्छु अनि त्यसपछि फेरि यता लिप्दै लिप्छु। फेरि कसै कसै साथीहरूले चाहिँ फेरि लिप्नु आएन भन्नुहुन्छ होला। सुरु गरेँ नि त मैले लिपेँ, यो टाल्नु पर्ने छ कि साथीहरू, सबै भत्किएर नि। ए नलिप्नु त भनेको अब लिप्नै पऱ्यो फेरि बसिन्जेल त। अब यसपालि घर बनाइँदैछ नि त, अलिक त लिपेको जस्तो राम्रो देखिँदैन रहेछ कि मान्छे बसिसकेको पछि। यसो गर्ने यिनीहरूलाई पुरै यस्तो दिने हो नि त है त। पातलो भयो कि अलिक साथीहरू, म चाहिँ लिप्दैछु है अलिक। अब यो चुमचुम गर्छु अनि म हात धुन्छु साथीहरू। म चाहिँ यसलाई फेरि यहीँ राख्दै फेरि लिप्नुपर्छ एकै दिनमा। यसलाई यहीँ होस्।
साथीहरू, मैले चाहिँ हात र खुट्टा पनि धोइसकेँ, मुख चाहिँ धुइनँ है। कस्तो छ होइन, चिसो भएकोले छोड्नु मन लागेन। खुट्टा पनि अलिअलि मात्रै यसो माटोहरू मात्रै पखालेको। घर लिप्दा कस्तो देख्यो त म देखाउँछु है। साथीहरू, घर लिप्दा यस्तो। यो हजुर बोलाउँदैछ छोरीले चाहिँ मलाई, मम्मा भन्दैछ। बाहिर निकाल्छु उसलाई पनि म। को हो मेरो बच्चा? ए ल आयो पो छोरी। आइ आइ। युनिसमा चाहिँ उठिसक्यो साथीहरू। म घर लिपिजेल त बसेँ, ट्याक्कै सकेँ पनि, हातहरू धोएँ पनि, उठ्यो पनि। मामा भन्छ। को हो यस्तो मान्छे लिन्छु? को हाल्ने मेरो छोरीलाई? सुगरको छैन? आया, घाँटी दुखेर मर्न आँटेँ। साथीहरू, आजको मौसम यस्तो छ, दामी भइरहेछ। युनिसमा चाहिँ बुबु खाँदैछ है त साथीहरू। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। बाई बाई। छोरी, बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ, बाई बाई। उसले चाहिँ मान्छे हेर्दैछ कता भिडियोमा होइन। बाई बाई साथीहरू।